गाउँमा स्याल पस्यो भनेर हुइया गर्दा ओहोइ गर्नलाई गरे होइन। मलाई बढी केही माग्नु छैन मेरा गृहमन्त्रीज्यूबाट। जीबी राई पक्राउ गरेर ल्याउनुहोस्, यही संसदमा हामी फुलमालाले स्वागत गर्छौँ। के गर्नुहुन्छ भने फाइल खोल्ने थिए, फाइल खोल्ने थिए, त्यही भएर मेरो सरकार डाले। अझै साथ दिन्छ, फाइल खोलौँ, झ्याम्की झ्यामैबाट पक्राउ गरेर जेल हालौँ, हामी साथ र समर्थन गर्छौँ। बिहारमा चोरहरूको एउटा ग्रुप रहेछ, ती चोर चोर मिलेर अब के गर्न लागेछन्, एउटा खास्टो लेखौँ, त्यो खास्टोमा लेखेसकेपछि अनि यो खास्टो अनुसार गऱ्यौँ भने हामी ज्यादा चोर्न पाउँछौँ भनेर सहमति गरेछन्। यी पुराना 33 वर्षदेखि देशलाई लुटे, यिनीहरूका विरुद्धमा सडक र संसदबाट खडा हुनुपर्छ भनेर जनताले दिया जनमत हो। आज 72 घन्टामा निर्मलाको हत्यापछि, बलात्कारपछि हत्या गरेर पत्ता लगाउँछु भन्नुभयो, हामी सबैले पत्याएर नेपालका सबै जनताले पत्याएर उहाँले भोट हाल्नु। आज 124 दिन भयो सरकारमा भएको, देशको गृहमन्त्री हुनुहुन्छ, सत्ता उहाँको हातमा छ, सरकार उहाँको हातमा छ। क्यान्टोनमेन्ट घोटालामा कसको नाम छ ऊ अगाडिको रोस्टममा आएर पछिल्लो पटक बताउनुहोस्, हामी तपाईँलाई समर्थन गर्छौँ। सरकारमा हुँदा माखो नमार्ने, अहिले के के नगर्छौँ भनेर फुर्ती हान्ने, जसलाई जे मन लाग्यो त्यही गरेको छ। त्यही भएर संविधान संशोधन गरौँ, संविधानलाई परिवर्तन गरौँ। यो संविधान गीता होइन। सम्माननीय सभामुख महोदय, जात्रा हेरियो भर्खरै, सरकारमा हुँदा माखो नमार्ने, अहिले के के नगर्छौँ भनेर फुर्ती हान्ने है। अब फेरि यताबाट गाली उता, उताबाट गाली यता। मलाई एउटा सानो कथा पढेको थिएँ, लघुकथा। बिहारमा चोरहरूको एउटा ग्रुप रहेछ, ती चोर चोर मिलेर अब के गर्न लागेछन्, आपसमा मारकाट गर्दाखेरि एउटा चाहिँ सम्झौता गरौँ, एउटा खास्टो लेखौँ, त्यो खास्टोमा लेखेसकेपछि अनि यो खास्टो अनुसार गऱ्यौँ भने हामी ज्यादा चोर्न पाउँछौँ भनेर सहमति गरेछन्। आज कतै यो नेपालको संविधान त्यही खास्टो त भएको छैन, जसलाई जे मन लाग्यो त्यही गरेको छ। त्यही भएर संविधान संशोधन गरौँ, संविधानलाई परिवर्तन गरौँ। यो संविधान गीता होइन, यो संविधान कुरान होइन, यो संविधान बाइबल होइन। यो देशको हितमा छ भने लेखेर संशोधन गरेर अगाडि बढाउँ, देशको हितमा छैन भने संविधानका बुँदाहरू कटौती गरौँ। यसमा के आपत्तिको विषयवस्तु छ? र आज म अचम्म लाग्छ कहिलेकाहीँ सुन्दाखेरि, पुरानाले त गरे गरे नयाँ आएको साथीहरूको देख्दा झनै अचम्म लाग्छ मलाई। हामीलाई किन जिताएको जनताले? गाउँमा स्याल पस्यो भनेर हुइया गर्दा ओहोइ गर्नलाई गरे होइन। यी पुराना 33 वर्षदेखि देशलाई लुटे, यिनीहरूका विरुद्धमा सडक र संसदबाट खडा हुनुपर्छ भनेर जनताले दिया जनमत हो। पद र प्रतिष्ठाका लागि हो जस्तो मलाई लाग्दैन। सम्माननीय सभामुख महोदय, मलाई बढी केही माग्नु छैन मेरा गृहमन्त्रीज्यूबाट। जीबी राई पक्राउ गरेर ल्याउनुहोस्, यही संसदमा हामी फुलमालाले स्वागत गर्छौँ। टाढाहरू केही गर्नु पर्दैन। आज 72 घन्टामा निर्मलाको हत्यापछि, बलात्कारपछि हत्या गरेर पत्ता लगाउँछु भन्नुभयो, हामी सबैले पत्याएर नेपालका सबै जनताले पत्याएर उहाँले भोट हाल्नु। आज 124 दिन भयो सरकारमा भएको, देशको गृहमन्त्री हुनुहुन्छ, सत्ता उहाँको हातमा छ, सरकार उहाँको हातमा छ। आज के भयो? र एउटा कुरा, सम्माननीय नेता नै हुनुहुन्छ यो संसदमा, उहाँ आफू पदमा बस्दाखेरि सबै कुरा सही, जब पदबाट जान लाग्यो गणतन्त्र खतरामा पर्यो, धर्मनिरपेक्षता खतरामा पर्यो भन्ने बोलिहाल्नुहुन्छ। अहिले ठ्याक्कै हाम्रा गृहमन्त्रीज्यूको भाषा त्यही भएको छ, ठ्याक्क कपी गर्नुभएको छ। हुन त सँगसँगै हुनुहुन्छ सरकारमा, के गर्नुहुन्छ भने फाइल खोल्ने थिए, फाइल खोल्ने थिए, त्यही भएर मेरो सरकार डाले। अझै साथ दिन्छ, फाइल खोलौँ, झ्याम्की झ्यामैबाट पक्राउ गरेर जेल हालौँ, हामी साथ र समर्थन गर्छौँ। खोल्नुहोस् न फाइल, कसले रोकेको छ? किनभने आज पनि सरकार छ। त्यो भएको हुनाले यो जनतालाई कति वर्षसम्म, कहिलेसम्म जनतालाई भ्रमित पार्ने हो? हिजो बागमतीमा खोला पस्यो, बागमतीमा खोला पस्दै गर्दा पुराना दलहरूले वितृष्णा गरे भनेर 33 वर्षदेखि नयाँ नेतृत्व आउनुपर्छ भनेर जनताले बागमतीमा खोला पस्यो भने बागमती बस्तीमा पस्यो भनौँ। अब वास्तवमा भन्ने हो भने बागमतीमा बस्ती पस्या, बस्तीमा बागमती पस्या होइन कि बस्ती बागमतीमा पस्यो। सुकुम्बासी त भन्न मन लाग्दैन मलाई, हुकुमवासीहरू। काठमाडौँ महानगरपालिकाले कतिपटक पत्र काट्यो होला हुकुमवासीलाई हटाउँ भन्दाखेरि हाम्रो गृहमन्त्रीजी एउटा पुलिस दिन पनि सक्नुहुन्न। अनि यहाँ संसदमा आएर ठुलो कुरा। त्यही भए हुनाले म अहिले पनि अनुरोध गर्न चाहन्छु भने नयाँ आएका साथीहरूको हेर्नुहोस् वितृष्णा चल्छ, गृहमन्त्रीज्यूलाई काम गर्ने कुरामा समर्थन छ, सिर्फ स्याल हुइया जस्तो भइरह नगर्नुहोस्। क्यान्टोनमेन्ट घोटालामा कसको नाम छ ऊ अगाडिको रोस्टममा आएर पछिल्लो पटक बताउनुहोस्, हामी तपाईँलाई समर्थन गर्छौँ। फाइलको कुरै गर्नु पर्दैन। क्यान्टोनमेन्ट घोटाला कसले गरेको अगाडि आएर गर्नुहोस्, हामी तपाईँलाई साथ र समर्थन गर्छौँ। तर त्यो भए हुनाले आज जन्मदेखि मृत्युसम्म जनताले करै कर तिरेको छ, विदेशमा अल्पत्र परेको छ, 6, 7, 8 लाखभन्दा बढी युवाहरू एक वर्षमा विदेश गएर काम गर्न बाध्य छन्। अनि हामी चाहिँ झगडा गरेर लडाइँ गरेर सक्ने? त्यो भएको हुनाले यो के कारणले गर्दा गतिलो भन्छ? अहिले त कस्तो अचम्म लाग्यो भने मन्त्रीजीहरूले लगाएको कपडा फेर्न पाउँदैन, मन्त्री फेरिन्छ, सरकार फेरिन्छ। यो के विडम्बना हो? यो जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, त्योभन्दा उत्तम गणतन्त्र केही होइन, त्योभन्दा उत्तम लोकतन्त्र केही होइन, त्योभन्दा उत्तम प्रजातन्त्रहरू केही पनि हुन सक्दैन। ल्याउँ 5 वर्ष फेरि शासन गरौँ।
मान्य सदस्य, यहाँको समय सकियो।
त्यो भए हुनाले सम्मान्य सभा महोदय, म भन्छु यो बिहारमा चोर चोरहरूले मिलाएर लेखेको खोस्टो जस्तो नेपालको संविधान नबनोस्। यो खोस्टो त्यस्तो हो भने यसको परिवर्तन गरौँ। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।
सर्वप्रथम माननीय सदस्य बुद्धिमान तामाङलाई म बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, केही दिनदेखि भएको अविरल वर्षाका कारण देशका विभिन्न भागहरूमा ठुलो धनजनको क्षति भएको छ। बाढी र पहिरो र डुबानका कारण स्वर्गारोहण हुनेहरूप्रति म र हाम्रो पार्टी राप्रपाको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा हार्दिक संवेदना प्रकट गर्दछु। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। बेपत्ता हुनेहरूको तीव्र खोज तलासको माग गर्दछु र प्रकोपका कारण विस्थापितहरूमा सहानुभूति प्रकट गर्दै राहत, क्षतिपूर्ति र बसोबासको लागि राप्रपा सरकारसँग जोरदार सभाज्यू मार्फत सरकारलाई जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य मनिष झा।
सम्माननीय सभामुख महोदय, हामीले नजानिकनै हाम्रा कति विद्यालयहरूमा गलत सूचनाहरू पढाइँदै रहेछ। प्रकाशकहरूले करिकुलम अनुसारको धेरै पुस्तकहरू, पाठ्य सामग्रीहरू प्रकाशन गर्नुहुन्छ र तत्पश्चात करिकुलम जसरी चेन्ज हुन्छ त्यसरी पाठ्य सामग्री चेन्ज नगरिकन ठुलो कमिसन स्कुलहरूलाई खुवाएर पुरानो पाठ्य सामग्रीहरू नै पढाइरहेको विभिन्न विद्यालयहरूमा पाइयो। त्यसैले गर्दा कति विद्यालयका विद्यार्थीहरूले अहिले पनि प्रतिनिधि सभामा 601 जना सांसद छन् भनेर पढिरहेका छन्। जसरी गलत सूचनाहरू पठाउने पढाउने त्यसको उद्देश्य भनेको कमिसन मात्र हो। त्यसैले गर्दा विभिन्न साझेदारहरूलाई त्यसमा सरोकारको लागि ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य महेन्द्र कुमार राय।
सम्माननीय सभामुख महोदय, महोत्तरी जिल्लाको सोनमा गाउँपालिका अन्तर्गत मरा खोलाले शिवनगर, स्यासनी, सोनमा, खखना र रघुनाथपुर मरा खोलाको कटानको जोखिममा छ, उच्च जोखिममा। त्यस्तै जङ्घा खोलाबाट तपाईँको औधी नगरपालिका, चेपकट, फुलबरिया, सिद्धिपुर, कटवार, कपिलासा यो कटानको उच्च जोखिममा छ। सभापति मार्फत म सरकारसँग माग गर्न चाहन्छु, यसलाई अविलम्ब तटबन्ध होस्, यही माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य महेश कुमार बर्तौला।
सम्मान्य सभामुख महोदय, वर्तमान सरकारले सामान्य मत मात्रै होइन, बहुमत गुमाएको छ। बहुमत गुमाएको सरकार पदमा रहिरहने कुरा शोभनीय हुँदैन, त्यो अनुचित हुन्छ। त्यसकारण नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा नयाँ राष्ट्रिय सरकार निर्माण गर्ने सहमति भएको छ। नयाँ राष्ट्रिय सरकार निर्माणको यो एउटा अभियानलाई सहयोग गर्न मार्ग प्रशस्तका लागि म सम्मान्य प्रधानमन्त्रीज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य मानवीर राई।
सम्माननीय सभामुख महोदय, देशभरिको 10-12 दिन अगाडिदेखिको वर्षातको कारणले देशभरि जनजीवनमा अस्तव्यस्त थुप्रै मानिसहरूको ज्यान गइरहेको छ। सोलुखुम्बु जिल्ला पनि अछुतो रहेन। सोलुखुम्बु जिल्ला नाम्चे गाविसको गाउँपालिकाको वार्ड नम्बर 4 नाम्चे आबीको शिक्षक विराटनगरतर्फ शिक्षक सेवा आयोग दिन लम्किनुभयो। सोही गाउँपालिकाको वार्ड नम्बर 1 पैयामा आइपुग्दा उहाँ बाढी वर्षाको कारणले भलले बगाएर उहाँको मृत्यु भयो गएको 18 गते र उहाँको मृत मृतात्माप्रति चिरशान्तिको कामना गर्दै शोकाकुल परिवारलाई प्रति समवेदना व्यक्त गर्न चाहन्छु। साथै यो वर्षा, भारी वर्षायाममा, मध्य वर्षायाममा आयोगले परीक्षा लिने काम बन्द गर्योस्। यसले धेरै अप्ठ्यारा महिलाहरू, अपाङ्गहरू।
मान्य सदस्य मुक्ता कुमारी यादव।
सम्माननीय सभामुख महोदय, हाम्रो देश नेपाल कहिले सुक्खाको चपेटामा पर्छ त कहिले बाढी पहिरोको। अहिले अविरल वर्षाका कारण तराई मधेसमा बाढी र पहाडमा पहिरोकै कारणले पुरिएर जनधनको व्यापक क्षति भएको छ र धनुषामा पोखरीमा डुबेर एकै परिवारका 3 जनाको मृत्यु भएको छ। देशैभरिका जनजीवन कष्टकर बन्दै गएको छ। दर्जनौँ मान्छेको मृत्यु भएको छ। सैकडौँ घर परिवार विस्थापित भएका छन्। दर्जनौँ राजमार्ग सडक बाटो अवरुद्ध छ। हवाई सेवा समेत ठप्प परेका छन्। ठाउँ ठाउँमा यात्रुहरू अलपत्र परेका छन्। दर्जनौँ मान्छे बेपत्ता भएका छन्। सभामुख महोदय, जनता अहिले ठुलो समस्यामा छ र सरकार सत्ता टिकाउने परपञ्च रटिरहेको छ, खेल सत्ता टिकाउने खेलमा छ। अहिले अल्पतमा बहु भारी अल्पमतमा परिसकेका कामचलाउ सरकार अहिले के नै गर्न सकिन्छ, तैपनि मैले सरकारलाई छिटोभन्दा छिटो जनताको जीव ज्यानको रक्षा।